कमल थापाले भने अब संघियता खारेजसँगै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। सरकार गठनका तीन विकल्प। कुनै पनि सांसदले विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेन भने कामचलाउ अवस्थामा रहेको अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। ओलीको पक्षमा खुलेर बोले महन्त ठाकुर, नयाँ सरकार गठनमा सहभागी नहुने। दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा तीनवटा मुख्य मुख्य खबर लिएर तपाईहरू माझमा उपस्थित भइसकेका छौँ। कमल थापाले भने अब संघियता खारेजसँगै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। राप्रपाका अध्यक्ष कमल थापाले राजसंस्थाको औचित्यतातर्फ संकेत गर्दै राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने बेला आएको बताउन खोजेका छन्। उनले ट्विट गर्दै विगत केही वर्षका घटनाक्रमले वर्तमान संविधान र व्यवस्थाको औचित्यमाथि समेत प्रश्न चिन्ह खडा भएको बताएका छन्। अध्यक्ष थापाले अहिले जोसुकै प्रधानमन्त्री बने पनि उपयुक्त विकल्प भनेको निर्वाचन नै भएको बताएका छन्। थापाको यो ट्विट हेर्नुहोस्। सरकार गठनका तीन विकल्प। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि अब अर्को सरकार गठनका लागि बाटो खुलेको छ। विश्वासको मत प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि प्रधानमन्त्री पद रिक्त भएको छ। अब नयाँ सरकार गठनका लागि तीनवटा विकल्प छ। संविधानको धारा 76 मा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा सरकार बन्न सक्ने संविधानको परिकल्पना रहेको छ। बहुमतको सरकार। संसदमा कुनै पनि एक दलको बहुमत नभएकोले संविधानको धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भइसकेको छ। त्यसैले अब धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने पहिलो विकल्प छ। सुरुमा राष्ट्रपतिले संविधानको धारा 76(2) बमोजिम संयुक्त सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्छ। राष्ट्रपतिले संयुक्त सरकार बनाउन दलहरूलाई आह्वान गरिसकेको अवस्था छ। यो विकल्प अनुसार प्रधानमन्त्री नियुक्त हुन संसदका विभिन्न दल मिलेर 136 सांसदको समर्थन जुटाउनुपर्छ। हाल 271 सदस्य कायम रहेको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेकपा एमालेको 121, नेपाली काङ्ग्रेसको 63, दुईजना निलम्बित सहित नेकपा माओवादी केन्द्रको 49, जनता समाजवादी पार्टीको 34, दुईजना निलम्बित सहित राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रका एक एक सांसद रहेका छन्। संसदमा 136 सांसदको समर्थन जुटाउन नेकपा एमाले आफ्ना सबै सांसदको मत सुरक्षित गर्दै थप अर्को पार्टीको समर्थन लिनुपर्नेछ। त्यस्तै एमाले बाहेकको दलको सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेका सांसदहरू अध्यक्ष केपी ओली पक्ष र नेता माधव कुमार नेपाल पक्षमा विभाजित र जनता समाजवादी पार्टी महन्त ठाकुर, राजेन्द्र महतो र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षमा विभाजित छन्। यति बेला संयुक्त सरकारको प्रधानमन्त्रीले नियुक्त भएको संसदमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसकेमा सरकार निर्माणको अर्को चरण सुरु हुन्छ। दोस्रो विकल्पको रूपमा सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार। दलहरूले संयुक्त सरकार बनाउन सकेनन् भने दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता नै प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। संसदमा सबैभन्दा ठूलो दल नेकपा एमाले छ। यो विकल्पमा सरकार बन्दा संसदीय दलको नेता केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्नेछन्। यसरी नियुक्त भएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन सकेनन् भने सरकार गठनको तेस्रो विकल्पमा जानुपर्छ। तेस्रो विकल्पमा संसदको नेतृत्वमा सरकार। माथि उल्लेखित दुवै विकल्प प्रयोग भएपछि सरकार गठनको अन्तिम विकल्पको रूपमा धारा 76(5) अनुसार संसदको कुनै सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छन्, तर ती संसदले संसदको विश्वासको मत पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्नेछ। कुनै पनि संसदले विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेन भने कामचलाउ अवस्थामा रहेको अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। यदि विश्वासको मत पाउने आधार पेश गर्ने सांसद प्रधानमन्त्री नियुक्त भएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन सकेन भने उसले संसद विघटन गर्न सक्नेछ। ओलीको पक्षमा खुलेर बोले महन्त ठाकुर, नयाँ सरकार गठनमा सहभागी नहुने। जसपाका अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा खुलेका छन्। प्रधानमन्त्री ओलीले सोमबार संसदमा विश्वासको मत लिने बेला ठाकुर र उनी पक्षका सांसद तटस्थ बसेका थिए। आन्दोलनको क्रममा लागेकाहरूको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता संशोधन लगायतका सवालहरूमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढिरहेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। ठाकुरले सोमबार राति विज्ञप्ति जारी गर्दै भनेका छन्, वर्तमान राजनीतिक परिस्थितिमा सत्ता प्राप्तिभन्दा एजेन्डा सम्बोधन नै जसपा नेपालको मूल ध्येय रहेको अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गर्ने, सरकारमा सहभागी हुने वा कुनै पनि किसिमको वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य जसपा नेपालको उद्देश्य विपरीत हो। जसपाकै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर नयाँ सरकार गठनको प्रयासमा खुलेर लागेका छन्। भट्टराई यादव पक्षका सांसदहरूले प्रधानमन्त्री ओलीको विश्वासको मतको विपक्षमा मत दिएका थिए।